ऐतिहासिक सुभाघाट मेला 2082, ऐतिहासिक परम्परागत सुभाघाट मेला 2082 मा सम्पूर्ण आगन्तुक पाहुनाहरूमा हार्दिक स्वागत गर्दछौँ। गुर्बाकोट नगरपालिका वडा नम्बर 8 मा अवस्थित यो मेला प्रत्येक वर्ष यसै पूर्णिमाको दिन लाग्ने गर्दछ। हामी देख्न सक्छौँ आजबाट सुरुवात भएको यो मेला गुर्बाकोटकै एक नमुना मेला हो। प्रत्येक वर्ष लाग्ने मेला यसै पूर्णिमाको दिन लाग्ने गर्दछ। सुन्तलाहरू हामी देख्न सक्छौँ, यहाँनिर बदाम सुन्तलाहरू हामी टन्न देख्न सक्छौँ। तल खोलाको किनारमा हाम्रो मेलाको स्टलहरू लागिरहेको छ। माथि हामी देख्न सक्छौँ बदाम सुन्तलाको व्यापार गरिरहेको छ हाम्रो दिदीबहिनीहरू। यो हामी सुभाघाट मेलकुनाको पुल आसपासमा छौँ। यो भेरीकै किनारमा यसरी लाग्ने गर्दछ यो मेला है। हामी देख्न सक्छौँ खोलाको किनारमा लाग्ने यो प्रथमत मेला होला सुर्खेतको इतिहासमा। आज उद्घाटनको दिन भर्खर मान्छेहरू आउने क्रम जारी छ। यहाँनिर धेरै स्टलहरू हामी देख्न सक्छौँ। तल झोलुङ्गे पुलहरू, यहाँनिर बच्चा बच्चीको खेलौनाहरू हामी यतापट्टि देख्न सक्छौँ। यो पुलको केही तलपट्टि यस्तो छ। हामी यो पुलमा आइरहेको अवस्था छ अहिले। त्यो यताको यो झोलुङ्गे पुल केही वर्ष अगाडि यसै मेलाको दिन यो दुर्घटनाग्रस्त भएर केही मान्छेहरूको मृत्यु भएको थियो यही पुलमा। यो जो मोटरेबल पुल थिएन त्यति बेलामा हामी देख्न सक्छौँ। यो पुल पछि फेरि पुनर्निर्माण भएको अवस्थामा अहिले हामी देख्न सक्छौँ ओभरलोडेड भएर यो पुलहरू तल झरेको थियो। यसमा केही व्यक्तिहरूले ज्यान गुमाएको अवस्था पनि थियो है। कति मनोरम दृश्य छ होइन हाम्रो। आज मेलाको दिन चहल पहल बढ्ने क्रम जारी। यस्तो ठाउँमा पनि मेला लागिरहेको छ, हामी देख्न सक्छौँ। यो ठ्याक्क पुलको तल चाहिँ यो बाल उद्यानहरू हामी देख्न सक्छौँ है।
रुकुमदेखि हजुर।
कसरी दिनुभएको छ पाथीको?
मानाको 50।
मानाको 50। कहाँको बदाम?
यो रुकुमको,
यो कुन ठाउँमा आउनुभएको छ?
रुकुम चौरबारीबाट सुर्खेत।
सुर्खेत कुन ठाउँ?
यो गुमी भन्ने हो कि यो मेलकुना, हजुर।
मेलकुना होला। कति ल्याउनु भएको छ बदाम?
यो 2-3 मुरी।
2-3 मुरी छ है।
हजुर हजुर हजुर।
आफ्नै बारीको खरिद हो।
होइन, खरिद हो, खरिद हो।
कस्तो छ आज कारोबार? उद्घाटन हो आज
आज त भर्खरै अझ आइपुगेका छौँ, अझ केही व्यापार पात भएको छैन हजुर।
हो।
अब हुँदै जाला भोलिसम्मलाई।
ल
ल हुन्छ हुन्छ।
हामी देख्न सक्छौँ स्टलहरू हामी अवलोकन गर्दैछौँ। कहाँ के छ, कस्तो छ अवस्था हामी हजुरहरूलाई देखाइरहेको अवस्था। यहाँनिर देख्नु ट्याटुहरूको स्टल रहेको छ। यहाँनिर चुराहरू छ, यहाँनिर पिङहरू, झुलाहरू, चस्माहरू अनि गुडियाहरू हामी देख्न सक्छौँ। माथि पुलको अवस्था, पुलबाट धेरै मान्छेहरूले हेरिरहेको अवस्था। यस्तो खोलाको किनारमा यसरी मेला लागेको छ है। हाम्रो यो चाहिँ दृश्य गुर्बाकोट नगरपालिका 8 नम्बर वडा सुर्खेतको है साथीहरू। यो चाहिँ सुभाघाट मेला भन्छ यसलाई। भर्खर आज उद्घाटनको दिन हामी हजुरहरूलाई यसपछि पनि यहाँको दृश्यहरू के कस्तो छ देखाउने प्रयास गर्नेछौँ है। हामी देख्न सक्छौँ यसरी चाहिँ स्टलहरू लागिरहेको अवस्था। कोही टिकटक बनाउने साथीहरू पनि हामी देख्न सक्छौँ यहाँनिर मेलामा। यहाँनिर देख्न सक्नुहुन्छ यी टिकटक बनाइरहेको अवस्था, यी देख्न सक्नुहुन्छ है साथीहरू। गेमहरू पनि चलिरहेको अवस्था हामी देख्न सक्छौँ। लक्की सेभेन भन्छ यो गेमहरू यहाँनिर यसरी चलिरहेको छ। यो स्टलहरू बनाउनको लागि बाँसहरू बोकेको अवस्था पनि छ, हामी यहाँनिर देख्न सक्छौँ। ताजा अवस्था अहिलेको। कोही साथीहरू यो सुन्तला खरिद गरेर आइरहेको अवस्था यहाँनिर। अगाडि हाम्रो सांस्कृतिक कार्यक्रमहरू पनि चलिरहेको अवस्था हामी देखिरहेको छौँ यहाँनिर। लक्की सेभेन हामी गेम यहाँ देख्न सक्छौँ यहाँनिर। यहाँनिर हाम्रो फेरि फलफुलहरू, माछा, बदामहरू हामी देख्न सक्छौँ यहाँनिर लगातारै स्टलहरू रहेको छ। आज उद्घाटनको दिन, त्यही भएर त्यति मान्छेहरूको चहलपहल हामी देख्न सक्दैनौँ। यता हाम्रो फलफुल बदामहरूको स्टलहरू लागिरहेको अवस्था देख्न सक्छौँ। यहाँनिर स्टलहरू धेरै लागिरहेको अवस्था। आज उद्घाटनको दिन भएर होला सायद हामी मान्छेहरू त्यति देख्न सक्दैनौँ यहाँनिर।